सम्पूर्णमा जय। फेरि पनि हामीले फिस्ट अफ इजरायलभित्र अनि फिस्ट अफ ट्रम्पेट भनेर लिएर आएका छौँ। तुरहीको चाड भनेर हामीले लिएर आइसकेका छौँ। र त्योभन्दा अगाडि तपाईँहरूले हेर्नुभएको थियो कि एउटा टेबल थियो, लाइन थियो र त्यसको भित्र तपाईँले धेरै कुराहरू हेर्नुभयो। कुन महिनामा पर्ने गर्दछ त्यो पनि हेर्नुभयो। तिस्री महिना अनि शरद ऋतु अनि अर्ली अटम पनि भन्न सकिन्छ, फल अफ अटममा अनि पर्ने गर्दछ यो चाड। र हामी जान्दछौँ यो फिस्ट अफ ट्रम्पेट मैले तिनवटा कुराहरू ल्याएको छु, feast of trumpet, seven trumpet अनि ट्रम्पेट जुन ऱ्याप्चर भन्दछ। बाइबलमा यो तिनवटा कुराहरूको एकदमै जिक्री गरेको छ, एकदमै यसको बारेमा व्याख्या गरेको छ, त्यस कारण मैले लिएर आएको छु। अब ट्रम्पेट एउटा होइन, एउटा या दुईवटा हुन्छ, यो सातवटा र एउटा आवाज जस्तो भनेर ल्याएको छु। यो वास्तवमा के रहेछ त्यसको बारेमा हामी हेर्न गइरहेका चाहिँ छौँ। र तपाईँ र मैले जान्दछौँ यो लेवी 23 को अनि 24 अनुसार है, लेवी 23 को हामी लेवी 23 हेरिहाल्नेछौँ। फेरि लेवी 23 अध्याय है त, 23 को तुरहीको चाड भनेर भनिएको छ। अनि परमप्रभु मोशाले यसो भन्नुभयो, इजरायलहरूलाई यसो भन, सातौँ महिना त्यस महिनाको पहिलो दिनमा तिमीहरूले एउटा विश्राम दिन हुनेछ, एउटा सम्झना गराउने तुरहीको फुकाई एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको काम नगर्नु, तर तिमीहरूले परमप्रभुको निम्ति आगोले चढाइने बलि चढाउनु भनेर भनिएको चाहिँ छ। अनि यो चाहिँ फिस्ट अफ ट्रम्पेट तुरहीको चाड भनिन्छ। म तुरहीको चाड लेख्दैछु, चाड। अनि यो तुरहीको चाडहरूमा चाहिँ विशेष गरेर अनि मोशालाई चाहिँ परमप्रभुले भन्नुभयो सातौँ महिनाको पहिलो दिन, अघि नै मैले भने तेस्री महिना पर्छ र यो प्रायःजसो गरेर न्यु इयर पनि, सिभिल न्यु इयर पनि भन्ने गरिन्छ। किनभने सिभिल न्यु इयर किन भनिन्छ भने तेस्रीको अर्थ अर्को अर्थमा रोश हसाना पनि भन्ने गर्दछन्। मैले लेखेको छु त्यसमा होइन, रोश हसाना है, रोश हसाना जसको अर्थ हुन्छ कि न्यु इयर या बिगिनिङ अफ मन्थ, हरेक मन्थको यसको सुरुवात हुने गर्दछ। र यो पनि हामी बुझ्नुपर्छ, फिस्ट अफ ट्रम्पेटले धेरै कुराहरूको व्याख्या गर्ने गर्दछ। हामी यसमा लेवी 23 अध्यायको 24 र 25 पदलाई हेरेका छौँ भने तपाईँले गन्तीको पुस्तक निकाल्न सक्नुहुन्छ। गन्तीको 10 को 1 देखि 10 जब हामी हेर्दछौँ त्यहाँ धेरै कुराहरू चाहिँ हामी पाउने गर्दछौँ है। गन्तीको पुस्तक अनि 10 को 1 देखि 10 जब हेर्नुहुन्छ तब धेरै कुराहरू त्यहाँ पाउनुहुन्छ। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले आफ्नो निम्ति चाँदीको दुईवटा तुरही बनाऊ। यो दुईटा हुन्छ यस्तै प्रकारको, अनि त्यो पनि चाँदीको, मैले स्पेलिङ अलिकति अक्षरमा लेखाइमा मिस्टेक भयो, अनि चाँदीको। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, तिमीले आफ्नो निम्ति चाँदीका दुईवटा तुरही बनाऊ, तिमीले तिनलाई पिटेर बनाउनु र ती तिम्रा निम्ति समुदायलाई भेला गराउने र छाउनीहरूको यात्रा सुरु गर्नको निम्ति काममा आउन्। भेला गराउने र यो एउटा त रहेछ भेला गर्ने, एउटा नम्बर भेला गर्ने र यात्रा सुरु गर्न।
यसको मुख्य उद्देश्यमा तुरही फुकाइमा यो मैले यस्तो तुरही बनाएको चाहिँ छु। तुरहीको प्रकारहरू फरक फरक हुन सक्ला, कोही भेडाको हुन सक्ला, कोही गोरुको सिंहहरूमा हुन सक्ला, लामो लामो। अनि हामीले जान्दछौँ विभिन्न प्रकारले तुरही बनाउन सक्ला, अनि त्यो तपाईहरूमाथि डिपेन्ड हुन्छ। यो तुरही यस्तो चाहिँ छ। जब तिनीहरूलाई तिनलाई फुक्छन् तब सारा समुदाय भेट हुने पालको ढोका तिमी कहाँ भेला हौन्। यो चाहिँ हामीले हेरेका थियौँ जुन योभन्दा अगाडिको टेबरनेकल भनेर है, टेबरनेकलको अगाडि आएर उनीहरू चाहिँ उपस्थित हुनु, पालको अगाडि उपस्थित हुनुपर्ने है त त्यो कुरा। 4मा जब तिनलाई एउटालाई फुक्छन् तब शासकहरू अर्थात् इजरायलका हजारौँ मुखियाहरू तिमी कहाँ भेला हुन्। है, हजारौँ भन्ने बित्तिकै तपाईँहरूले त्यो समय मोसा हुनुहुन्थ्यो। मोसाको समयमा त्यो जब एकचोटि फुकिन्छ, एकचोटि मात्र, तब सबैजना एकचोटि, एकपल्ट है, एकपल्ट जब यो यसलाई मैले रेड गरिदिएँ किनभने यो महत्त्वपूर्ण चाहिँ छ। एकपल्ट जब फुकिन्छ तब हजारौँजना, जुन हजारौँजनालाई तपाईँले बुझ्न सक्नुहुन्छ, त्यहाँको अगुवाहरू मोसाले अनि आफ्नो अधीनतामा राख्नुभएको थियो हजारौँ लिडरहरू, र त्यहाँ चाहिँ उनीहरूलाई भन्नुहुन्थ्यो र उनीहरूले गएर त्यो 6 लाख भन्दा बढी भएका व्यक्तिहरू कहाँ गएर त्यो कुराहरू भन्नुहुन्थ्यो र यसरी सिस्टममा गइरहेको हुन्थ्यो है। तब तिमीहरूले भेला हुन्, तब तिमीहरूले खतराको ध्वनि बजाउँछौ, तब पूर्वपट्टि बसेका छाउनीहरू अघि बढुन्, तब तिमीहरूले दोस्रोपल्ट खतरा ध्वनि बजाउँछौ, तब दक्षिणपट्टि बसेका छाउनीहरू अघि बढुन् र तिनीहरूको यात्रा सुरु गर्नको निम्ति तिनीहरूले खतरा ध्वनि बजाउन्। तर जब है तर सभा भेला गराइनु पर्छ तब तिमीहरूले तुरही फुक्नु तर खतरा ध्वनि नबजाउनु। 7 पदलाई ख्याल गर्नुहोला। र जब तपाईँले 4 देखि लिएर 6 पदसम्म हेर्नुहुन्छ भने यो पद भए 1 देखि 3, अनि दोस्रोमा जब हेर्नुहुन्छ पद 4 देखि 6 सम्म भने यहाँ चाहिँ यात्रा गर्नेमा पनि लडाई अर्थात् युद्ध है गर्ने गरे त्यसको तयारी चाहिँ हुने गर्दछ। फेरि म पढ्नेछु, जब तिमीहरूले एउटालाई फुक्छन् तब शासकहरू अर्थात् इजरायल हजारौँ मुखियाहरू तिमी कहाँ भेला हुन्। जब तिमीहरूले खतराको ध्वनि बजाउँछौ तब पूर्वपट्टि बसेका छाउनी अघि बढुन्। खतराको ध्वनि, यसलाई मैले खतराको ध्वनि पनि भने। जब तिनीहरूले एकपल्ट मात्र फुक्थे तब लिडरहरू अगुवाहरू चाहिँ भेला हुन्थे एक ठाउँमा। तब उनीहरूले यदि उनीहरूले बीचमा रोकी रोकी ग्याप गरेर फुकिरहेका छन्, तर ग्याप गरेर फुकिरहेका छन् अनि फेरि ग्याप गरिरहेका छन्, त्यसरी ग्याप गर्दै फुक्दै ग्याप गर्दै फुक्दै गरिरहेका छन् भने यो लडाइँ गर्नको लागि युद्ध पूर्वपट्टि भएकाहरू या उत्तरपट्टि भएका, त्यसपछि दक्षिण पश्चिम भएकाहरू चाहिँ यसरी चाहिँ अगाडि बढ्न पर्छ भन्ने कुराहरू चाहिँ बताउँदछ। तर एकपल्टि सातौँ पदलाई जब हेर्नुहुन्छ, 7 पदले एकदम क्लियर बताउँदछ, तर जब सभा भेला गराइनुपर्छ तब तिमीहरूले तुरही फुक्नु तर खतराको ध्वनि नबजाउनु। अर्थात् ध्वनिमा पनि दुई प्रकारको, जब पा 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 गरेर बजाउँथे, पा प्या पा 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 गरेर यसरी बजाउँथ्यो होला, अब मलाई त एक्ज्याक्टली थाहा भएन कसरी बजाउँथे, तर जब तिनीहरूले बजाउँथे तब तिनीहरूले बिचमा ग्याप गरेर बजाएको छ भने सम्झिनुहोस् लडाइँ युद्ध गर्ने खतरा त हो भने बिचमा एकपल्ट मात्र गरियो भने त के हो, भेला गर्ने। यसलाई रोकी रोकी मैले लेखे है, एकपल्ट र रोकी रोकी, र त्योभन्दा तल हामी पढ्दै जाउँ। अनि हारुनका छोराहरूले अर्थात् पुजारीहरूले तुरही फुकुन्। यो अरूले गर्न पाउँदैन, हारुनको छोराहरूले गर्न मात्र पाउँछन्। अनि तिमीहरूले पुस्ता पुस्तासम्म ती नै तिमीहरू सदा रहिरहने विधि ठहरिउन्। अनि जब तिमीहरूले आफ्नो देशमा तिमीहरूलाई थिचोमिचो गर्ने शत्रुहरूको विरोधमा लडाइँ गर्न जान्छ, तब तिमीहरूले तुरहीको खतरा ध्वनि बजाउनु। तब तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामु सम्झना आउँछ र तिमीहरू आफ्ना शत्रुबाट बचाइने छौ। यो बजाइनुको अर्थ परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, हामी युद्धमा विजयी हुन्छौँ भन्ने कुराको सङ्केत पनि हो यो। र 10ले बताउँदा, साथै तिमीहरूलाई हर्षको दिनमा, तिमीहरूका तोकिएको चाडहरूमा, तिमीहरूका महिनाहरूका सुरुमा तिमीहरूले आफ्नो होम बलि र आफ्नो मेलबलिहरू तुरही फुक्नु र ती तिमीहरूका परमेश्वरको सामु तिमीहरूका निम्ति सम्झना ठहरिनेछ। म नै परमप्रभु परमेश्वर हुँ भनेर भनिएको चाहिँ छ। र यसमा तपाईँ हेर्न सक्नुहुन्छ। अनि कि एउटा अर्को पनि छ यसमा। अनि यो चाहिँ कतिखेर हुने गर्दछ भने यो चाहिँ आनन्दको समयमा, आनन्द या रमाहटको समयमा है, रमाहटको खुसीको समयमा यो चाहिँ होम बलिहरू चढाउन सकिन्छ। होम बलिहरूको समयमा पनि यो तुरही फुकिने गर्दछ भन्ने कुराहरू गर्दछ। 10 को बिचतिर हेर्नुहुन्छ, आफ्नो होम बलिहरू र आफ्ना मेल बलिहरूमा माथि तुरही फुक्नु, अर्थात् उनीहरूले आफ्नो आफ्नो होम बलिहरू चढाउनु पर्यो भने पनि यो तुरहीहरू फुकाइ हुने गर्दथ्यो है। त्यसमा प्रभुले कुन सङ्केत हालिदिनु भएको छन् त्यो प्रकार चाहिँ छैन। यो चाहिँ के छ, यो तुरही फुकाइ हुँदाखेरि उनीहरूको चाडमा भेला हुने कुराहरू चाहिँ छ। तर कैयौँपल्ट हामी ट्रम्पेटको कुराहरूमा, तुरहीको कुराहरूमा हेर्दछौँ भने यो ऱ्याप्चरको कुराहरू पनि सङ्केत जोड्ने गरिन्छ भने कहीँपल्ट 7वटा तुरहीको कुराहरू पनि ल्याउनु हुने गर्दछ है। अब म यो तुरहीतिर जाँदछु। यो तुरही फरक चाहिँ छ। यो तुरही होइन, यो तुरही भनेको यो पनि होइन। यो सबै तिनवटै तुरहीहरू फरक फरक हुन् र यो तुरहीको सङ्केत, यो चाडको सङ्केत चाहिँ यिनीहरू यस्तो गर्नका लागि हो भनेर यो विशेष गरेर बनाइएको चाड रहेछ है। यो चाडमा विशेष गरेर उनीहरू चाहिँ अगाडि बढ्ने कुराहरू हो है। अगाडि बढ्ने यो चाडको समयमा बरु उहाँहरू आफ्नो ठाउँहरूलाई कब्जा गर्न सक्ने समय हो। यो चाडहरूमा उनीहरूलाई फुकेर युद्ध गर्न सक्नुहुन्छ, लडाइँ गरेर युद्ध गरेर अनि यो समयमा जित्न सक्नुहुन्छ। अर्थात् जुन उहाँहरूको जुन नयाँ भवन बनाउने कुराहरू छ, थर्ड टेम्पल बनाउने कुराहरू छ, जुन सभाघर बनिन्छ, अनि त्यो बनाउने कुराहरूमा, कब्जाको कुराहरूमा यो समयहरूमा अनि फुकेर अनि अगाडि बढ्नेको कुरा आउन सक्ला र यो चाड यसरी चाहिँ मनाउन सक्नुहुनेछ उहाँहरूले है। र दोस्रो कुराहरू बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने यसमा जोड्नुपर्ने कुरा तपाईँको पहिलो फुकाइ यसमा हेर्नुहुन्छ भने यसैमा पहिलो फुकाइ चाहिँ 1917मा जब भयो, मैले 1917 यहाँ लेखेँ है। 1917मा बालफोरले एउटा डिक्लेरेसन गरेका थिए बालफोरले, अनि उनीहरूको चाहिँ यहुदीहरूको लागि अनि त्यो जमिन तयार भइसकेको थियो, यो इजरायलहरूको लागि तयार भयो त्यो जमिन भनेर घोषणा भयो है। यो land of Jews or Jews go to home भनेर भनिएको चाहिँ थियो। बालफोरले एउटा डिक्लेयर गरेका थिए त्यतिखेर। तर यो प्रिपेयर भएको थियो फर्स्ट वारले चाहिँ। यो फर्स्ट वार पनि म लेख्न चाहन्छु यसमा।
यो फर्स्ट वार भएको थियो, युद्ध भएको थियो, पहिलो युद्ध भएको थियो। र तपाईले थाहा छ 1948 तिर पनि तपाईले उहाँहरूले फेरि दोस्रो कुराहरू चाहिँ प्राप्त गरेका थिए। त्यतिखेर पनि उहाँहरू अनि यो यहुदीहरूको लागि चाहिँ हो भन्ने कुराहरू चाहिँ आएको थियो। दोस्रो युद्ध भयो। दोस्रो युद्ध भएपछि 1948मा गएर म यहाँ चाहिँ 1900 सायद यो 37 38 तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ दोस्रो युद्ध कहिले रहेछ भनेर। यदि म कन्फ्युज छैन भने। अनि 1948मा इजरायलीहरूको एउटा नेसन भयो भनेर घोषणा भएको थियो। इजरायलीहरूको नेसन इजरायल हो भनेर, यहुदीहरूको नेसन भनेर इजरायल भनेर घोषणा गर्यो। पहिलो बालफोरले डिक्लेयर गरे उनीहरू चाहिँ आफ्नो ठाउँमा जान सक्छन्। किन पहिलो युद्धले यहुदीहरूलाई एकदमै सतावट हुन लागेको थियो। सायद दोस्रो युद्धमा त्यतिखेर अहिले त हिटलर छैनन्, त्यतिखेर हिटलर थिए। अहिले रसियामा अहिले युद्ध भइरहेछ युक्रेन र रसियाको, तपाईहरुले जान्न सक्नुहुन्छ। अहिले पुटिन चाहिँ छन् त्यहाँ, तर त्यतिखेर हुँदाखेरि हिटलर थिए अनि 6 लाख 60 लाख यहुदीहरूलाई चाहिँ मारेका चाहिँ थिए। अनि एकदमै सतावट भएपछि, एकदमै त्यहाँ एकदमै सतावट भएपछि तिनीहरू चाहिँ आफ्नो ठाउँमा गएका थिए। यो चाहिँ बुझ्न सक्नुहुन्छ। अनि पहिलो तुरही चाहिँ यहाँ फुकिएको थियो। भेला गर्ने यात्रा सुरु गर्नको लागि यो पहिलो फुकाइ चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ। यतिखेर 1970मा चाहिँ भएको थियो, 17मा है, 1917मा यो भेला फुकाइ भएको थियो। अब युद्ध गर्नेको कुराहरूमा अनि धेरै कुराहरू पर्दछ। तपाईले अस्ति भर्खरै तपाईले 2000 ट्रम्पले पनि एउटा घोषणा गरेका थिए कि यहुदीहरूको इजरायल देशको मुख्य सहर या क्यापिटल सहर भनेर यरूशलेम भनेका थिए। 2020तिर सायद मलाई लाग्छ उहाँले घोषणा गर्नुभएको थियो। यो सब चाहिँ के हो, एक अर्कामाथि जोड्दै गएको, जुन इजकियल 37 अध्यायमा जुन छ हड्डी हड्डी जोडिँदै जाने कुराहरू, त्यस्तै प्रकारले यो जोडिँदै गएको कुराहरू देख्दै हुनुहुन्छ। अझ सास आइसकेको छैन, उनीहरूको सुनवाई अझै पनि भइरहेको चाहिँ छैन, उनीहरू चाहिँ हड्डी हड्डीमाथि खडा भएको कुराहरू देख्दछौँ। जब उनीहरूको तेस्रो टेम्पल हुन्छ, त्यहाँ बलि हुन्छ, तब उहाँहरूसँग न्याय हुनेछ र उनीहरूको आवाज चाहिँ सुनिनेछ र एउटा जीवित त्यो भेलीमा जो हड्डीहरूको भेली जुन छ त्यो ठाउँमा जुन हड्डी हड्डी मानिसहरू खडा भएको र एकदमै हिँड्न सक्ने भएका छन्, त्यस्तै प्रकारले इजरायल चाहिँ त्यसरी खडा आउने चाहिँ छ। यो एउटा तुरही फुकाइ चाहिँ 1917मा हेर्न सक्छौँ यो समयअनुसार, किनभने यो भएको घटना हो। उनीहरू चित्तर बित्तर भएका थिए सतावटपछि। दोस्रो मन्दिर जो उहाँ इजरायलको जब भत्क्यो तब उनीहरू छित्तर बित्तर भएका थिए। तर त्यसपछि उनीहरू चाहिँ बिस्तारै बिस्तारै जब पहिलो युद्ध भयो र दोस्रो विश्वयुद्ध भयो तब त्यतिखेर अनि हिटलर जब आए तब धेरै मान्छेहरूलाई मार्न थाले यहुदीहरूलाई। त्यतिखेर पनि उनीहरू चाहिँ आफ्नो देश फर्केको कुराहरू चाहिँ छ। त्यसकारण तपाईँहरूले बुझ्न सक्नुहुन्छ 1948 र अहिले 2023मा आउँदाखेरि उहाँहरूसँग अहिले राम्रो चाहिँ छ। अब उनीहरूसँग सबै कुराहरू तयारीमा चाहिँ छ। अनि होइन रेड हेफर भनिन्छ जुन रातो रातो गाईहरू चाहिँ छ, अनि बलि दिनको लागि एकदमै उनीहरू चाहिँ तयार अवस्थामा चाहिँ छन्। त्यो कुराहरू बुझ्न सक्नुहुन्छ है। यो तुरहीको अर्थ त्यो कुराहरूलाई जनाउँदछ। अनि प्रभुलाई महिमा होस् यो कुराहरूबाट। अनि हामी हेर्न सक्छौँ अर्को कुरा, यो ट्रम्पले पहिलो थेसलोनी 4:16 देखि 18 र पहिलो कोरिन्थी 51 र 52 हेर्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको म पढ्नेछु।
अब भाइहरू, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर 51, हेर एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुती जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ, एकैछिनमा, आँखाको झिम्काइमा, आखिर तुरही बज्दै बज्दै हुँदाखेरि आखिरी है, आखिरी भनेको अन्तिम तुरही, जसलाई लास्ट ट्रम्प भन्छ, ट्रम्पेट, लास्ट ट्रम्पेट पनि भनिन्छ है। Last trumpet. र त्यसै गरेर पहिलो थेसलोनी 4:16 पनि हेर्न सक्नुहुन्छ। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लुनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछ, त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। अनि यसरी नै हामी सधैँ प्रभुको साथमा रहनेछौँ र यसका यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ। यहाँ भनिएको छ 16 पदमा, अनि परमेश्वरको तुरही भनेको छ, अन्तिम तुरही र गड्स ट्रम्पेट, परमेश्वरको अनि तुरही है। अनि यसमा चाहिँ अन्तिम तुरही फुक्दाखेरि जहिले पनि धेरैजनाले भन्नुहुन्छ यो चाहिँ सातवटा जुन प्रकाशको पुस्तकमा चाहिँ छ सातवटा तुरहीहरू, त्यसमध्येको अन्तिम तुरही जब फुकिन्छ तब यो प्रभुको उठाइ लगिने समय चाहिँ हो भनेर भन्दछन् है। अन्तिम यो तुरही फुक्यो भने, तर यो कुराहरू फरक छ, अहिले हामी हेर्नेछौँ अलिकति थोरै। र अन्तिम तुरही भन्ने बित्तिकै र परमेश्वरको तुरही भन्ने बित्तिकै उनीहरूले के सम्झिन्छ, यो चाहिँ फरक हो भनेर। तर त्यो होइन। अन्तिम तुरही भनेको अन्तिम शब्द हुन सक्ला, अन्तिम आवाज हुन सक्ला, त्यो कुराहरू गड्स ट्रम्पेट भनेको चाहिँ छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ, किनभने प्रभुको चित्कारसित है, अनि प्रधानको स्वर्गदूतको आवाज पनि हुनेछ र परमेश्वरको तुरही स्वर्गबाट ओर्लुनुहुनेछ, परमेश्वरको तुरही पनि हुनेछ भन्दाखेरि धेरैहरूले झुक्किनेछ। तर यो ट्रम्पेटको बारेमा हामी हेर्दछौँ, उठाइ लगिनेको बारेमा विशेष गरेर है। प्रकाशको पुस्तक 1:10 बताउँदछ यो कुराहरूमा कि यूहन्ना जब प्रभुलाई देख्नुहुन्छ त्यो कुराहरूमा एउटा आवाज जस्तै उहाँको त्यो सुनिन्छ। प्रकाश 1:10, यहाँ यसरी लेखेको छ, प्रभुको दिनमा म आत्मामा थिएँ। जब यूहन्ना बत्तीसमा त्यो यूहन्ना चाहिँ जब प्रभुमा आत्मामा भए है, अनि जब आत्मामा परिणत भएर प्रभुको समयमा जब छिर्नुभयो र यसरी लेखेको छ, र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुने। अर्थात् उहाँ यस्तो हुनुहुन्थ्यो र परमेश्वर पछाडिबाट बोल्नुभयो। उहाँले सुन्नुभयो कि यस्तै तुरहीको आवाज जस्तो चर्को स्वरमा चाहिँ उहाँले सुन्नुभयो। तर जब तल पढ्नुहुन्छ, ठुलो आवाज मेरो पछिल्तिर सुने र अल्फा र ओमेगा, र अन्तिम म नै हुँ। अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख। त्यस एसियामा भएका सातवटा मण्डली अर्थात् एफेसस, स्मुर्ना। र यसरी 12 हेर्नुहुन्छ, अनि मसित बोल्ने आवाजले हेर्नको निम्ति म पछिल्तिर फर्केँ, अनि फर्केपछि मैले सातवटा सुनका समाधानहरू देखेँ है, सातवटा सुनका समाधानहरू देखेँ। सात समाधानहरूको बीचमा मानिसको पुत्र जस्तै एकजनालाई देखेँ, जसले पाउसम्म पुग्ने पोसाक पहिरिनु भएको, छाती वरिपरि सुनौलो पेटी। यो विशेष गरेर हामी जान्दछौँ कि येशू ख्रीष्टको बारेमा बताइरहेको चाहिँ छ। यसको तल जब पढ्नुहुन्छ, यो सबै पढ्नुहुन्छ भने त्यहाँ तर फर्किने, यसरी फर्किँदाखेरि त येशू ख्रीष्टको देख्नुहुन्छ एकदमै सामर्थ्य साथमा हुनुहुन्थ्यो। येशू ख्रीष्टको आवाज चाहिँ एउटा तुरहीको जस्तो, यो तुरहीको जस्तो, तर यो तुरही होइन र यो सातवटा तुरही मध्ये पनि होइन, उहाँको आवाज चाहिँ तुरहीको जस्तो। तुरहीको जस्तो हैन। अब यसलाई हामीले के भन्न सक्छौँ? मैले इङ्ग्लिस हेरेन। ट्रम्पेटको जस्तो, भोइस एज अ ट्रम्पेट मैले भने। अनि त्यो जस्तो चाहिँ आवाज। अझै तपाईँले प्रकाशको पुस्तक 4 अझै त्यसमा स्पष्ट हुनेछौँ, 4:1 र 2 पढ्ने चाहिँ छौँ। प्रकाशको 4, यी कुराहरू पछि मैले हेरेँ अनि हेर स्वर्गमा एउटा ढोका खोलिएको थियो, अनि पहिलो आवाज जो मैले सुने त्यो मसित बोलिरहेको तुरहीको जस्तो थियो, जसले भने यहाँ माथि आऊ र म तिमीलाई ती कुराहरू देखाउनेछु जो यी कुराहरू पछि हुनुपर्नेछ। अनि तुरुन्तै म आत्मामा थिएँ, अनि हेर स्वर्गमा एउटा सिंहासन बसाल्यो र सिंहासनमा एकजना बस्नु भयो। जब तपाईँले हेर्नुहुन्छ मसँग बोल्ने त्यो भन्दै हुनुहुन्छ होइन, मसित बोलिरहेको तुरहीको जस्तो आवाज, पहिलो आवाज चाहिँ थियो यहाँ आऊ भन्ने जब उहाँले शब्द सुन्नुभयो अर्को, अनि त्यो चाहिँ तुरहीको जस्तो थियो, फेरि पनि तुरहीको जस्तो आवाज चाहिँ थियो है, तुरहीको जस्तो। मसँग बोल्ने को रहेछ त? मसँग बोल्ने, यो बोल्ने चाहिँ एउटा चाहिँ छ। यो मैले अनुहार मात्र बनाएको छु, यो काँडा, यो मुखहरू, अनि यसरी मानिसहरू उठाइ लगेको आवाजको चित्कारसँग सुनेको कारणले गर्दा त्यो चाहिँ मैले देखाएको चाहिँ छु। यो दानियलको 26 र 27मा, 9 26 र 27 हेर्न सक्नुहुन्छ त्यहाँ हैन। यसमा जोड्नुपर्ने कुराहरूमा तपाईँले 1260 दिनको कुराहरू पनि आउँछ हैन। यो चाहिँ ज्याकब्स ट्रावल भन्दछ। त्यसपछिको सुरुवातको कुराहरूमा ज्याकब्स ट्रावल, एर्मिया हैन, एर्मिया 30:7 हेर्नुहुन्छ भने अयुबको, याकुबको अनि कष्टलाई पनि जनाउने गर्दछ 1260। र यो किन म भन्दैछु भने यो ट्रम्पेट यो भनेको फरक कुरा हो, तर यो 1260 जुन भन्दछु यो फिस्टको कुराहरूलाई मैले एउटा चाहिँ भने कि यो चाहिँ हुन सक्ला अबको लडाइँको कुराहरूमा हुन सक्ला, र दोस्रो कुरा चाहिँ यो हुन सक्ला उनीहरू यात्रा गर्ने कुराहरू पनि हुन सक्ला, उजाड स्थानमा भाग्ने।
पहिलाको समयमा जसरी तुरही फुक्यो, उनीहरू मरुभूमिमा थिए, मरुभूमिबाट देशमा जाँदै थिए, दुध र मह बग्ने देशमा भने अबको तुरही फुकाइहरू भयो भने उनीहरू त आफ्नो देशमा छ, उनीहरू जाने भनेको फेरि पनि उजाड स्थानमा मरुभूमिमा जाने हो, किनभने त्यहाँ दुःख र कष्ट हुनेछ। जुन 1260 दिनहरू लेखेका चाहिँ छु उता, अनि त्यो चाहिँ 1260 दिनहरू यता हामी लेख्न सक्छौँ। 1260 दिन याकूबको महासङ्कट भनेर लेखेँ मैले है। याकूबको महासङ्कट भनेर 1260 दिनलाई मैले हेरेको, मैले लेखेँ, किनभने उनीहरू चाहिँ जाने भनेको यो 1260 तपाईहरुलाई थाहा छ, प्रकाशको पुस्तक अनुसार र दानिएलको पुस्तक अनुसार 1260 जुन 3.5 वर्ष जनाउँदछ त्यो कुराहरूलाई बताउँदछ। र यो भनेको छुट्टै हो, परमेश्वरको आवाज हुन सक्ला जो तुरही जस्तो आवाज आउनेछ। र हामी श्रेष्ठ गीत अनुसार जो आफ्नो दुलहीलाई आफ्नो प्रेमीलाई चाहिँ बोलाउनुहुन्छ, उहाँले आओ भनेर बोलाउँदाखेरि अनि मण्डली चाहिँ गएको, दुलही गएको कुराहरू चाहिँ छ। र त्यस्तै गरेर थेसलोनिकीको पुस्तक अनुसार हैन, पहिलो थेसलोनिकी 4:16-18, पहिलो कोरिन्थी 15:51 र 52 हेर्न सक्नुहुन्छ। र प्रकाशको 1:10 र प्रकाश 4:1 र 2 हेर्न सक्नुहुन्छ। यसबाट तुलना गर्न सक्नुहुन्छ। यो तुरहीको चाड फरक हो र प्रभुको उठाइ लैजाने समय जसलाई ऱ्याप्चर भनिन्छ त्यो समय चाहिँ फरक हो है। उठाइ लैजाने समय चाहिँ फरक हो यसलाई। र सेभेन ट्रम्पेटको कुराहरूभित्र हामीले हेर्नुपर्ने कुराहरूमा प्रकाशको पुस्तकभित्र हामी नै छिर्नेछौँ अझै। र प्रकाशको पुस्तकमा जब हेर्नुहुन्छ अनि प्रकाश 5 के बताउँदछ भने छाप मारिएको पुस्तकहरू हुँदछ अनि त्यो खोल्न योग्य चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुराहरू बताउँदछ 5 अध्यायले। 6 अध्यायले मोहरको कुराहरूमा बताउँदछ है। र सातौं अध्यायले पनि अनि 144,000 को कुराहरू चाहिँ बताउने गर्दछ। र त्यसै गरेर अनि प्रकाश 8 अध्यायमा 7वटा तुरहीको कुराहरू व्याख्या गर्ने गर्दछ है। प्रकाश 8मा तपाईले हेर्नुहुन्छ भने 8 अध्यायमा 7 तुरहीको बारेमा बताउँदछ, 7 तुरहीको बारेमा बताउँदछ। र चारवटा तुरही, यो चारवटा तुरही चाहिँ को व्याख्या अनि एक पछि अर्को, अर्को पछि अर्को गरेर फुक्ने गर्दछ। यो फर्स्ट पार्ट भन्न सक्छौँ, पहिलो पार्ट ट्रिबुलेसन भन्न सक्छौँ, सङ्कष्ट भन्न सक्छौँ है। यसमा अनि चारवटा धनुष लिएर अनि खडा भएको कालो पहेँलो है घोडाहरूको कुराहरू देख्न सक्छौँ प्रकाश 8 अध्यायमा जब हेर्नुहुन्छ। र यसको छवटा प्रकाश 9:14 जब हेर्नुहुन्छ भने तपाईले नदीहरू सुकेको कुराहरू हेर्न सक्नुहुन्छ। जब हामी पढ्नेछौँ प्रकाशको पुस्तक, प्रकाशको पुस्तकमा हामी यसको नदीको बारेमा, युफ्रेटिस नदीहरूको बारेमा जुन अहिले सुकिरहेको छ त्यसको बारेमा हामी हेर्न सक्छौँ।
र प्रकाश 9:14 बताउँदछ कि नदी सुक्दैछ, अर्थात् एन्टिक्राइस्टको लागि अब त्यो राज्य है आफ्नो कब्जा गर्नको लागि त्यो तयार हुँदैछ। किनभने परमेश्वरले ती अन्य जातिहरूको समय पुरा नहुन्जेलसम्म इजरायलीहरूको समय चाहिँ आउने चाहिँ छैन। त्यस कारणले इजरायलीहरूको समय पुरा हुनको लागि, आउनको लागि उनीहरू न्याय चाहिँ हुनुपर्छ, इजरायल देशको न्याय हुनुपर्छ। किनभने उनीहरूले येशू ख्रीष्टलाई त्यागेका थिए, आफूले चाहिँ चढाएको प्रभु येशू ख्रीष्टले चढाएको चाहिँ स्वीकार गरेन, तर इजरायलीहरूले आफूले चढाएको स्वीकार गर्ने कुराहरू भएको कारणले गर्दा त्यो न्याय चाहिँ हुनेछ, किनभने येशू ख्रीष्टलाई नस्वीकार नगरेको कारणले गर्दा। र प्रकाशको पुस्तक जब 11:15 हेर्नुहुन्छ भने है, यो सातौँमा हेर्नुहुन्छ जब फुकाइ हुन्छ, यो म तपाईँहरूलाई भन्दैछु। प्रकाश तपाईँहरूले निकाल्न सक्नुहुन्छ, प्रकाशको पुस्तक 8 अध्याय हैन। अनि 7 तुरी मध्ये 4वटा फुकिन्छ भन्ने कुराहरू 6 देखि हेर्न सक्नुहुन्छ है। एकदमै डरलाग्दो छ। तर पाँचौँ तुरी फुकिन्छ 9 अध्यायमा भनिएको चाहिँ छ। पाँचौँ तुरी फुकिन्छ अनि छैटौँ तुरी चाहिँ फुक्दाखेरि भनेको छ, अनि छैटौँ स्वर्गदूतले तुरी फुके अनि परमेश्वरको सामु भएको सुनको वेदीको 4 सिंहहरूबाट छैटौँ स्वर्गदूतलाई जससँग तुरही थियो यसो भनिरहेको एउटा आवाज मैले सुने, ती 4 दूतहरूलाई जो ठुलो नदी युफ्रेटिसमा बाँधिएका छन् फुकाइदेऊ है। अनि 4 दूतहरू फुकाइए जो मानिसहरू तेस्रो भाग मार्नको निम्ति र त्यस घन्टा दिन महिना वर्ष है। अनि 9:14 त्यो 4 नदीहरूको कुराहरू, अनि ठुलो नदी बाँधेको चाहिँ युफ्रेटिसमा र अहिले चाहिँ सुकेको कुराहरू चाहिँ छ। अनि हामी त्यो कुराहरूमा अझै विस्तार रूपमा हामी हेर्नेछौँ त्यसको बारेमा अझै पनि। अनि त्यो चाहिँ 4वटा तुरीहरू अनि फुकिएको कुराहरू हामी देखेका थियौँ। पाँचौँ छैठौँ भयो र सातौँमा चाहिँ जब हेर्नुहुन्छ अनि त्योभन्दा अगाडि अनि यो फर्स्ट पार्ट किन भनिरहेको छु, किनभने यो फर्स्ट पार्टतिर उनीहरू चाहिँ को आउनेछ, अनि टु मोसेस र एलिया आउनेको कुराहरू हुँदैछ। Two witnesses Moses and Elijah चाहिँ आउने गर्दछ। र तपाईँले जब सातौँ हेर्नुहुन्छ अनि मारेको कुराहरू हेर्नुहुन्छ, यो बिचको दौरानहरूमा एकदमै सङ्कष्ट हुने चाहिँ छ। सातौँ अनि 15, हामी 11:15 हेर्न सक्छौँ। अनि सातौँ स्वर्गदूतले तुरही फुक्यो अनि स्वर्गमा यसो भन्ने ठुलो ठुलो आवाजहरू भए, यस संसारमा राज्यहरू चाहिँ हाम्रा प्रभु र उहाँका ख्रीष्टका राज्यहरू भएका छन् अनि उहाँले सदा सर्वदा राज्य गर्नेछन्। भनेपछि यो सातौँ जब तुरही फुकिन्छ तब 1000 वर्ष, जसलाई भनिन्छ 1000 इयर्स, 1000 वर्षको राज्य भनिन्छ, 1000 इयर्स भनिन्छ, जसलाई मिलेनियम भनिन्छ। मिलेनियम भनिन्छ। त्यो चाहिँ 1000 वर्षको राज्य सातौँ तुरही फुकेपछि, सातौँ तुरही फुकेपछि 1000 वर्षको राज्य कायम हुन्छ भने यो तुरहीको फुकाइले यो चाडहरू कायम गर्छ। तर त्यो तुरहीको चाड चाहिँ यो ऱ्याप्चर चाहिँ भन्न सकिँदैन। यो ऱ्याप्चर भनेको फरक कुरा हो र यो ऱ्याप्चर चाहिँ यो सातवटा तुरहीसँग तुलना गर्न सकिँदैन, किनभने उठाइ लगिनेको कुराहरू र दोस्रो आगमन फरक चाहिँ कुरा हो। त्यस कारणले कुनै समय चाहिँ दोस्रो आगमन र प्रभुको दोस्रो आगमन र ऱ्याप्चर जुन भनिन्छ उठाइ लग्ने समय चाहिँ छुट्टा छुट्टै गरेर हामी गरिन्छ। त्यस कारणले यसको बारेमा एकदम ख्याल गर्नुहोला। अनि फिस्ट अफ इजरायलको भित्र हामी हेरिरहेको फिस्ट अफ ट्रम्पेट जुन पाँचौँमा पर्दछ, छैटौँ र सातौँ आउने चोटिमा हेर्नेछौँ। त्यस कारणले तपाईँले यसलाई नबिर्सिकन अनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला। अनि यसबाट म विश्वास गर्दछु पक्कै पनि प्रभुले आशिष तपाईँलाई दिँदै हुनुहुन्छ। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि सम्पूर्णमा जय मसीह। जय मसीह। मेनका बहिनी, के छ, आरामै हुनुहुन्छ?